प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी कानुनलाई सच्याउनु पर्ने आवश्यकता भए पनि कुनै दललाई फुटाउने र मिलाउने काम आफ्नो नभएको स्पष्ट पार्नु भएको छ। सोमबार नेपाल पत्रकार महासंघ नवनिर्वाचित पदाधिकारीलाई प्रधानमन्त्री निवास बालुवाटारमा बधाई तथा शुभकामना दिने क्रममा प्रधानमन्त्री ओलीले दल विभाजन गराउने सम्बन्धमा आदेश ल्याउन लाग्यो भनेर झुट र नकारात्मक फैलाएको समेत बताउनुभयो। कुनै पनि दल मिल्ने र फुट्ने विषय भएको यसको उहाँले स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले देश विकास र जनताका सेवालाई ध्यानमा राखेर सरकारले राष्ट्रपति समक्ष विभिन्न आदेश सिफारिस गरेको बताउनुभयो। कांग्रेसका सभापति शेरबहादुर देउवाबाट आदेशको विरोध भयो भन्ने झुटो वक्तव्य प्रचार गरिएका जस्ता घटनाबाट नेपाली पत्रकारिता बच्नु पर्नेमा उहाँले जोड दिनुभयो। यस्ता सूचना समाचारका कारण जनताको सूचनाको हकको घाँटी निमोठिने भएकाले लोकतन्त्रको दुरुपयोग हुन नदिन पत्रकार महासंघले पनि भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। आदेशलाई राति राति जारी गर्ने भनेर सम्प्रेषण गरिएको सुनाउँदै उहाँले देश र जनताका पक्षमा आफूहरूले दिन रात नभनी काम गरेको बताउनुभयो। संचार क्रियाकलापका नाममा कृत्य र जाली काम रोक्ने काम सरकारले कानून ल्याउने जानकारी दिँदै प्रधानमन्त्री ओलीले सरकारको पेशागत सुरक्षा हुनुपर्ने र त्यसमा राज्यले भूमिका हुने विश्वास दिलाउनुभयो। सो अवसरमा महासंघका अध्यक्ष निर्मला शर्मा सहितका पदाधिकारी र सदस्यहरूलाई प्रधानमन्त्री ओलीले बधाई दिनुभएको थियो भने महासंघका अध्यक्ष र महासचिव रामप्रसाद दाहालले सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रका विषयमा ध्यानाकर्षण हस्तान्तरण गर्नुभएको थियो।